मृत्युमा लान्छ। पछुतामा मात्रै हामीले सक्यौँ भने पछुताले मृत्युमा लगेर टुङ्ग्याउँछ, तर पश्चातापले चाहिँ परमेश्वरमा रिस पुर्याउँछ। यहाँहरू सबैलाई जय मसीह। आज 2019 सालको डिसेम्बर महिनाको पहिलो दिन अनि पहिलो हप्ता, साथै प्रभुको सेवामा मण्डली परिवार यहाँहरू सबैलाई स्वागत गर्दछौँ। अनि जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि प्रभुको मण्डलीमा, प्रभुको भवनमा हामी स्वागत भन्दछौँ। अनि आज तपाईँले जीवित परमेश्वरलाई चिन्न सक्नुभयो भने यो तपाईँको जीवनमा सबैभन्दा असल, उत्तम र सबैभन्दा महान काम हुन सक्दछ। अनि आज हामी वचन हेर्नेछौँ लुकाको सुसमाचार 15 अध्यायको 11 देखि 32 पदसम्म हामी हेर्नेछौँ। लुका 15 अध्यायको 11 देखि 32 पदसम्म। लुका बुकुम सिबोजाङसिप इलचलबुत सामसिप इचलकाजी 말씀 보겠습니다. र आज म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट बोल्दै गर्दा वचनको शीर्षक चाहिँ हुनेछ साँचो पश्चाताप के हो भन्ने विषयमा। तपाईले वचन पल्टाउँदै गर्दा म प्रभुसँग बिन्ती गर्नेछु। प्रभु, आज तपाई परमेश्वर मण्डलीमा हामीसँग हुनुभएको लागि धन्यवाद। तपाईको आत्मा हाम्रा एक एकजनाको हृदयमा आज रहनुभएको लागि धन्यवाद दिन्छौँ। परमेश्वर जो जीवित हुनुहुन्छ अनि तपाईको वचन जीवित अनि क्रियाशील, जो दुई धारे तरबारभन्दा पनि धारिलो छ, अनि त्यही वचन आज हामीलाई दिन लाग्नुभएको लागि धन्यवाद दिन्छौँ। परमेश्वर, म यो बिन्ती गर्दछु तपाईको बीचमा, तपाईको मण्डलीमा जसै तपाईको वचन घोषणा गरिन्छ, तपाईको वचनलाई इन्कार गर्ने, तपाईको वचनलाई गिल्ला गर्ने र तपाईको वचनलाई ख्यालठट्टा गर्ने सबै आत्माहरूलाई म नासरत येशूको नाममा बाँध्दछु। परमेश्वरलाई आदर नगर्ने आत्माहरूलाई म येशूको नाउँमा बाँध्दछु। जीवित परमेश्वरलाई आदर नगर्ने आत्मालाई म येशूको नाउँमा बाँध्दछु। जीवन र मृत्युको साँचो बोक्नुहुने, स्वर्ग र नरकका पातालका साँचाहरू बोक्नुहुने परमेश्वरलाई आदर नगर्ने आत्मालाई म येशूको नाउँमा इन्कार गर्दछु। परमेश्वरको भय नमान्ने आत्मालाई म आज येशूको नाउँमा डाँट्दछु। परमेश्वरलाई हेरेर गिल्ला गर्ने र हाँस्ने आत्मालाई म येशूको नाउँमा डाँट्दछु। आज हामीहरूका हृदयमा भएका घमण्ड र अहमताका आत्मालाई येशूको नाउँमा चकनाचुर भएको घोषणा गर्दछु। परमेश्वर, आज तपाईँ हामीसँग बोल्नुहोस्, सिधै बोल्नुहोस्। आज बाङ्गा टिङ्गा अनि घुमाउरा कुरामा होइन, तर तपाईँ आज हामीसँग सिधै बोल्नुहोस्, किनभने हामीले बाङ्गा कुरा बुझ्न छोड्यौँ। परमेश्वर, हामी बाङ्गा कुरा गर्छौँ तर तपाईँका दृष्टान्तहरू हामी बुझ्दैनौँ। परमेश्वर, आज हामीलाई दृष्टान्तबाट बोल्दै गर्दा पनि सिधै हाम्रो हृदयमा तपाईँ बोल्नुहोस्। परमेश्वर, हामी यो बिन्ती गर्दछौँ, हामीलाई तपाईँको सिधा वचन सुन्ने साहस दिनुहोस् अनि तपाईँको सामने हामीलाई निहुर्याउनुहोस्। हामीलाई नम्र भएर वचनको सामने आफूलाई नम्र तुल्याउन सिकाउनुहोस्। परमेश्वर, म तपाईँको दास, तपाईँले बुद्धि दिनुहोस्, तपाईँको अभिषेक दिनुहोस् र तपाईँ परमेश्वरको शक्तिमा आज जीवित परमेश्वरको वचन बोल्दा मानिसका तर्क, मानिसका विचार, मानिसका ज्ञान होइन, तर जीवित परमेश्वरको वचन जस्ताको तस्तै मण्डलीमा प्रचार गर्नलाई साहस दिनुहोस्। धन्यवाद परमेश्वर। मण्डलीमा तपाईँ आज महिमित हुनुहोस्, वचनद्वारा तपाईँ बोल्नुहोस्, येशू प्रभुको नाम, आमेन। फेरि पनि जय मसीह सबैलाई, फेरि पनि जय मसीह। अनि आजभोलि मण्डलीमा बोल्न छोडिएको अनि बोल्यो भनेदेखि कता कता विश्वासीले सुन्न नरुचाउने टपिक चाहिँ आज म तपाईँहरूको बिचमा बोल्दैछु। अनि आज मानिसहरूलाई विशेष गरी मण्डलीमा पश्चातापको कुरा सुन्न मन पर्दैन, आशिषका कुरा मात्रै सुन्न मनपर्छ। परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरामै ट्याक्क टुङ्गिएको आज मण्डलीलाई मनपर्छ। परमेश्वरले भरपुर आशिष दिनुहुन्छ भन्ने कुरा मात्रै हामीलाई सुन्न मन लाग्छ। अनि तर ती सबै कुराको सुरुवात चाहिँ पश्चातापबाट हुन्छ भन्ने कुरा चाहिँ आज हामीले बिर्सी पठाएको। अनि आज म यहाँहरूको बिचमा यो वचन बोल्ने साहस यस कारणले गर्दैछु कि एएमआई मण्डलीलाई प्रभुले यो वचन सुन्न र पचाउन अनि यो वचन अनुसार जिउनलाई शक्ति दिनुहुन्छ। आमेन। जब हामी लुका 15 अध्यायमा हेर्छौँ, यहाँ प्रभुले तीनवटा दृष्टान्तहरू बताउनु भएको छ।
अनि त्यो चाहिँ त्यो तीनवटा दृष्टान्त मध्ये आज तेस्रो दृष्टान्त 15 अध्यायमा तीनवटा दृष्टान्त मध्ये तेस्रो अन्तिम दृष्टान्त चाहिँ यहाँहरूको बीचमा म पाठ गर्नेछु। वचनमा यसरी लेखिएको छ, शीर्षकमा हराएको छोराको दृष्टान्त भनिएको छ। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोगविलासमा आफ्ना सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिन योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। तर त्यो टाढै धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना चाकरहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिर्याइदेऊ, यसका हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्ट्याइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भने, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेका मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेट्टाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसका बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यत्तिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। आमेन। लामो वचन खण्ड हामीले पढेका छौँ, सुनेका छौँ अनि प्रभुले हामीलाई वचन सुन्दै गर्दा पनि अनुग्रह गर्नुभएको छ। आमेन। यो हामीहरूको निम्ति कुनै नयाँ पाठ होइन। हामीले हराएको छोराको दृष्टान्त पुरानो संस्करणमा त उडन्ते पुत्रको दृष्टान्त भनिएको छ, उडन्ते पुत्र। अनि इङ्ग्लिसमा the lost son, the parable of lost son पनि भनिएको छ। अनि पुरानो हामी हेऱ्यो भनेदेखि the parable of prodigal son भनेको छ। अनि यो मैले हेरेको यो प्रोडिगल भनेको चाहिँ के रहेछ भनेर मैले खोज्दाखेरि यसको अर्थ यो उडन्ते चाहिँ हुँदो रहेछ। कसरी यो नेपालीमा उडन्ते भयो म यसको बारेमा बताउँछु। तर यो सबै दृष्टान्तहरूको सुरु चाहिँ कहाँबाट भयो त भन्ने कुरा हामी गऱ्यौँ भनेदेखि हामी एक पदमा, 1 र 2 पदमा हामी पाउँदछौँ। किनभने मानिस जब प्रभुको वचन सुन्नलाई कर उठाउनेहरू पापीहरू आएर वचन सुन्दै थिए अनि फरिसीहरूले सदुकी ती शास्त्रीहरूले आएर भने यो त पापीहरूसँग बसेर खान्छ, यसले पापीहरूलाई ग्रहण गर्छ। अनि प्रभुले यो दृष्टान्त भन्नुभयो भने सुरुमा चाहिँ प्रभुले भेडा हराएको दृष्टान्त, हराएको भेडाको दृष्टान्त बताउनु भयो, त्यसै सिक्का हराएको दृष्टान्त प्रभुले बताउनु भयो। अनि त्यसपछि तेस्रो दृष्टान्त चाहिँ प्रभुले बताउनु भएको यो उडन्ते पुत्रको दृष्टान्त हो। अनि जब हामी हेर्दछौँ नि प्रभुले चाहिँ एउटा पापीले पश्चाताप गर्ने कुरा चाहिँ परमेश्वरको निम्ति एकदमै अर्थपूर्ण कुरा हुन्छ भनेर चाहिँ प्रभु येशूले बताउनु भयो।
जब मानिसले एउटा पापीले पश्चाताप गर्दछ अनि स्वर्गमा त्यसले रमाहट ल्याउँदछ भनेर प्रभुले भन्नुभयो। अनि जब हामी वचनमा हेर्छौँ भने यो हराएको दृष्टान्त चाहिँ मत्तीको सुसमाचारमा पनि हामी पाउँछौँ। तर हराएको सिक्का र हराएको छोरा अथवा यो उडन्ते पुत्रको दृष्टान्त चाहिँ लुकाको सुसमाचारमा मात्रै हामी पाउँदछौँ। लुकामा मात्रै यो कुरा बताइएको छ। अनि अर्को कुरा चाहिँ के भने हराएको भेडा र सिक्काको दृष्टान्त चाहिँ मालिकले खोज्न गएर भेटाएर ल्याएको कुरा बताइएको छ। जब हामी हराएको भेडाको दृष्टान्त हेर्छौँ, भेडा हराएपछि मालिकले खोज्दै गएर त्यसलाई भेटेर लिएर आएर रमाहट गरेको कुरा। सिक्का हराएकोले त्यो एउटा स्त्रीले सिक्का हराएपछि त्यो हराएको सिक्का गएर खोजेर अनि भेटेपछि आएर रमाहट गरेको कुरा हामी यहाँ बताएको पाउँदछौँ। अनि तेस्रो यो उडन्ते पुत्रको दृष्टान्तमा चाहिँ बाउले गएर छोरो खोजेको छैन, तर छोरो चाहिँ फर्केर आएको कुरा चाहिँ अनि छोरो फर्केर आएको कुराले चाहिँ रमाहट ल्याएको कुरा वचनमा यहाँ बताइएको छ। यसले के बताउँछ भने मैले यसलाई निहालेर हेर्दाखेरि सायद प्रभुले भन्न खोज्नुभएको पहिलो र दोस्रो दृष्टान्त भेडा हराएको भेडा र हराएको सिक्काको दृष्टान्त चाहिँ ती मानिसहरू जसले प्रभुलाई चिनेका छैनन्, प्रभुलाई नचिनेका, नजानेका र उद्धार र मुक्ति नपाएका मानिसहरूलाई खोज्ने कुरा, प्रभुले तिनीहरूलाई खोज्ने र जसलाई भेटाएर प्रभुमा लिएर आउने कुरा, त्यो चाहिँ सुसमाचार सुनाएर क्रिस्टमा डोर्याउने कुराले चाहिँ आफ्नो पापको पश्चाताप गरेर क्रिस्टलाई ग्रहण गरेर अनन्त जीवन स्वीकार गर्ने कुरा चाहिँ यो दृष्टान्तले सायद अर्थ राख्छ होला। अनि यो उडन्ते पुत्रको दृष्टान्तले चाहिँ जो क्रिस्टमा आइसकेको मानिस हो, क्रिस्टलाई चिनिसकेको मानिस हो, प्रभुमा जिसकेको मानिस हो, तर फेरि आफ्नो अधर्म, आफ्नो घमण्ड, आफ्नो पापले फेरि प्रभुलाई छोडेर अनि परमेश्वरबाट टाढा भएको एउटा विश्वासी क्रिस्टमा त्यो फेरि अधर्मको पश्चाताप गरेर फेरि फर्केर आउँदाखेरि परमेश्वरको राज्यमा ल्याउने रमाहटको कुरा सायद प्रभुले यहाँ बताउँदै गर्नुभएको होला। अनि यो प्रोडिगल भन्ने शब्द हैन, यो जुन उडन्ते भन्ने शब्द, यो प्रोडिगल भन्ने शब्द मैले अङ्ग्रेजीमा सर्च गरेको प्रोडिगलकै अर्थ मैले खोज्दाखेरि यसको अर्थ के हुँदो रहेछ भने व्यवस्था र लापरवाहीपूर्वक आफ्नो धन सम्पत्ति अनि समय र सबै जवानी अनि जीवनलाई लापरवाही र अस्तव्यस्तसँग बिताउने र खतम र बर्बाद पार्ने भन्ने अर्थ लाग्दो रहेछ। त्यसकारण यो प्रोडिगल अथवा यो उडन्ते पुत्र भन्दा नि यो उडाउने पुत्र हुनु, यसको हामीले साँचो अर्थ चाहिँ गहिरेर हेर्ने भने यो चाहिँ उडन्ते पुत्र, उडेको पुत्र होइन कि यो चाहिँ उडाउने पुत्र हुनुपर्छ। बुझ्नुभयो? यो उडाउने पुत्र हो नि। त्यसै कारण यो वचनलाई हामी एकचोटि फेरि निहालेर हेर्दाखेरि चाहिँ यो उडन्ते पुत्र चाहिँ तपाईँ र म नजोडिए पनि जब उडाउने पुत्र हो भनेदेखि चाहिँ तपाईँ र म पनि यसमा पर्न सक्छौँ। यो उडाउने पुत्र चाहिँ बर्बादी गर्ने। अनि यो चाहिँ यसको अर्थलाई जब हामी गहिराइमा हेर्छौँ, यो चाहिँ हराएको छोरा अथवा उडाउने पुत्र नभएर यो उडाउने पुत्र, मैले अघि पनि भने उडाउने पुत्र भन्ने अर्थ लाग्न सक्छ। प्रभु येशूले यो दृष्टान्तद्वारा आज मण्डलीलाई सिकाउन खोज्नुभएको कुरा चाहिँ के हो त? त्यो उडाउने पुत्र र आज एएमआई मण्डलीसँग के सरोकार छ? आज हामीले बुझ्नुपर्ने नि यो चाहिँ हाम्रो चासो हो। अनि आजको वचन खण्डमा हामी केही महत्त्वपूर्ण कुराहरू यहाँ आज हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ यहाँ बाबु र अनि दुईजना छोराहरूको कुरा गरिएको छ। यो घटनाक्रम एउटा परिवारको घटनाक्रम हामी देख्दछौँ। अनि यो घटनामा पहिलो कुरा चाहिँ यहाँ के भनेको छ भने उसले चाहिँ बाबुलाई भन्छ, ए बाबा मलाई 12 पदमा के भन्छ, मलाई चाहिँ अब मेरो अंश दिनुहोस्, मलाई अंश दिनुहोस् भनेर कान्छो छोराले बाउसँग अंश मागेको कुरा हामी पाउँदछौँ। अनि यो पदले तपाईँ र मलाई अचम्मित नपार्न पनि सक्छ, किनभने हुर्केको छोराले आफ्नो बाउसँग अंश माग्ने कुरा हाम्रो समाजमा कुनै नौलो अथवा त्यो कुनै असहज जस्तो मानिँदैन। मैले पनि जवानीमा झोक चल्दा बाउलाई कतिपटक भनेको छु, मेरो भाग लागेको अंश देऊ भने, सिमखेत मलाई दिनु भनेर चाहिँ होइन, सिमखेत चाहिँ मेरो भाग लगाइदेऊ, छुट्याइदेऊ, मलाई जे मन लाग्छ गर्छु भनेर जवानीमा त्यो जोसमा खर्च गर्नलाई मसँग पैसा भइदिए हुन्थ्यो, के के गर्थेँ पैसा भएदेखि भन्ने बेलामा बासँग गएर 500 माग्यो दिँदैन, हैन? अनि त्यसपछि जोक चल्छ, मेरो अंशलाई देऊ, सिमखेत मलाई देऊ, म बेचेर त्यसलाई जेसुकै गरौँ मेरो म गर्छु भनेर चाहिँ बाउसँग मैले धेरै पटक अंश मागेको मलाई याद आउँछ, तर दिएनन् बाले। अनि तपाईँहरू पनि आउनुहुन्छ होला जवान, जसले चाहिँ झोक चल्दाखेरि बाउसँग अंश मागेको, अनि त्यसले चाहिँ कुनै नराम्रो अर्थ लाग्दैन बाउसँग अंश माग्ने कुरा। तर हामीले यो वचनमा प्रभुले यो दृष्टान्त भन्नुभएको कुरालाई बुझ्नलाई यहुदीहरूको संस्कार र यहुदीहरूको परम्परा यसले के अर्थ राख्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहुदीहरूको संस्कार अनुसार जब जतिजना छोरा छन्, छोराहरूमध्ये जस्तो जतिजना छोरा छन्, जेठो छोरालाई चाहिँ डबल भाग दिएर अरू छोराहरूलाई बराबरी भाग लाउने चाहिँ चलन हुन्छ। अनि अंश दिँदाखेरि बाउले आफू वृद्ध भएपछि छोराहरूलाई अंश लगाइदिन्छ, यो तेरो, यो तेरो, यो तेरो भनेर भाग छुट्याइदिन्छन्। तर त्यसले उपभोग गर्न पाउने अथवा त्यसको आफ्नो भएर त्यसले चलाउन पाउने चाहिँ बाउको मृत्युपछि मात्रै। बाउ जिउँदो छँदा छोराहरूले अंश लिएर त्यसलाई मनलाई बेच्ने अथवा त्यसको रुपियाँ पैसा रकम उसले लिएर चलाउनलाई पाउँदैन। अनि त्यो कुरा हामी पाउँदछौँ। अनि जब हामी व्यवस्था 21 अध्यायमा जेठो छोरालाई डबल भाग दिने कुराहरू त्यहाँ लेखेको छ। व्यवस्था 21 को 17 पदमा हामी पाउँदछौँ। त्यहाँ 15 देखि हेऱ्यो भनेदेखि परमेश्वरले मोशाद्वारा भन्नुभएको कुरा के भने एउटा मानिसका दुईटी श्रीमती छन्, एउटी चाहिँ उसले मन पराएकी, एउटी चाहिँ मन नपराएकी, हैन? अनि मन पराकीले र मन नपराकीले दुईटैले छोरा जन्माए। मन नपराकीको छोरो चाहिँ पहिले भयो, मन पराकीको चाहिँ छोरो पछि भयो भने त्यो मन पराकीको छोरो भनेर त्यसलाई चाहिँ जेठो भाग दिन मिल्दैन। मन नपरेकी तर्फबाट जन्मेको भए पनि जेठोलाई चाहिँ त्यसले दोबर भाग दिएर त्यो जेठो हो भन्ने उसले स्वीकार गरोस् भनेर चाहिँ भनिएको छ। अनि अलि तल हामी हेऱ्यौँ भनेदेखि यदि परमेश्वर के अरे पिताको बाबुआमाको आदर नगर्ने छोरालाई के गर्ने त भन्दाखेरि त्यसको तल 18 पददेखि हामी तल हेऱ्यौँ भनेदेखि त्यहाँ बताइएको छ, त्यसलाई चाहिँ पहिले सम्झाउनु, अनुशासन दिनु, त्यसलाई ताडना दिनु। टेरेन भनेदेखि बाउ र आमाले त्यसलाई घिसारेर ल्याएर त्यो धर्मगुरुहरूकोमा लिएर आउने, यो हाम्रो छोरो अति भनेको नटेर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, अति उदण्ड भयो, यसलाई अब के गर्ने त भन्दाखेरि मानिसहरूले त्यसलाई बिचमा राखेर ढुङ्गाले हानेर मार्नु भनेको। व्यवस्था अनुसार चाहिँ बाउको अधीनमा नबस्ने छोरालाई समाजमा ल्याएर ढुङ्गाले हानेर मार्ने चाहिँ परमेश्वरले दिनुभएको नियम। बुझ्नुहुन्छ कि यो मैले बाउसँग अंश माग्नु र यसले बाउसँग अंश माग्नु कुराले फरक अर्थ राख्छ भनेको। तपाईँले बाउसँग अंश माग्दाखेरि र यसले बाउसँग अंश माग्दाखेरि यसले फरक अर्थ राखेको छ भने यसले बाउसँग अंश माग्ने अधिकार छैन। इजरायलको यहुदीहरूको नियममा छोराले बाउलाई बाउ जिउँदो छँदै मलाई अंश देऊ भन्ने कुरा छैन। यो चाहिँ के हो भनेदेखि तिमी मर्लौ जस्तो छैन बाउ, म कहिलेसम्म पर्खिने, कि तिमी छिटो मर नत्र चाहिँ भएन, मलाई चाहिँ तिमी छिटो मरेको चाहियो भनेको। अर्को अर्थमा चाहिँ तिमी जिउँदै भए पनि मेरो लागि म तिमी मरेको घोषणा गर्छु। बाउ मरे, किनभने बाउ मरेपछि मात्रै त्यो पाउने कुरा हो। त्यसकारण अंश माग्यो भन्ने कुरा चाहिँ साधारण त्यो कुराले मात्रै हामीले यदि बुझेनौँ भनेदेखि के गल्ती गर्यो त? छोराले बाउसँग अंश माग्यो, पछि पनि उसैले पाउने आफ्नो भाग लियो भन्ने। तर यसले चाहिँ बाउको अस्तित्वलाई, बाउलाई पूर्ण रूपमा इन्कार गरेको, अनि त्यसलाई बाउलाई अनादर गरेको, अनि बाउलाई मृत घोषणा गरेको कुरा डेन्जर कुरा हो, खतरनाक हो। यो ढुङ्गाले हानेर मार्नुपर्ने छोरा। तर हामी जब बाउको चाहिँ एक्सन हेर्दछौँ, बाउले केही पनि नभनिकन अंश बाँडेर जेठालाई दुई भाग अनि कान्छाको भागमा पर्ने दिएर पठाएपछि अनि उसले चाहिँ बाउ जिउँदै छँदै त्यसको सबै धन सम्पत्ति कुम्ल्याएर चाहिँ उसले खल्तीमा हालेको हामी देख्छौँ। यो चाहिँ के भने अब बा मरे मेरो लागि, बा मरे, अब बा छैनन् भनेर चाहिँ भनेको। बाउ चाहिँ आफ्नो सम्पत्ति बाँडिदिए भनेर वचनले भन्दछ। अनि 13 पदमा उसले कान्छो छोराको एक्सन चाहिँ के भने धन सम्पत्ति बटुलेर खल्तीभरि पैसा बोकेर त्यसपछि उसले रोजेको कुरा चाहिँ के भने ऊ टाढा देशमा गयो। छोराले रोजेको पहिलो कुरा के भने ऊ बाउबाट टाढा रहन उसले असल ठाने। बाउको दृष्टिबाट बाउ नभएको ठाउँमा बाउलाई छोडेर टाढा खल्तीभरि पैसा बोकेर बाउबाट टाढा जाने चाहिँ उसले रोजेको पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ आफ्ना मानिस र त्यहाँको सङ्गतबाट ऊ अलग्ग हुन उसले रोज्यो। अनि तेस्रो कुरा चाहिँ भोग विलास र अन्य जातिहरूको समाज र सङ्गत उसले रोज्यो। अनि त्यसपछि नतिजा चाहिँ बिस्तार आउँछ। जब उसले बाउको अधीन अथवा बाउको केयर भन्दा स्वतन्त्रता उसले खोजेर गयो, आफ्ना मानिसहरूसँगको सङ्गति र सङ्गतभन्दा टाढा जान उसले खोज्यो, अनि बाउसँगको अनुशासनभन्दा खल्तीभरि पैसा बोकेर सुख भोगविलास उसले रोज्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै उसको जीवनमा त्यसले विनाश ल्याउँछ। पैसा सकियो, वचनमा तपाईँ हेर्दै जानु, उसको पैसा सकियो, अनिकाल पर्यो, अनि अन्य जातिहरूसँग काम माग्न जानु पर्यो। अनि उसले काम माग्दाखेरि पाएको काम चाहिँ सुँगुर चराउने काम। हामी मध्ये कतिजना बङ्गुर कम्पनीमा काम गर्छौँ, हाम्रो लागि यो कुनै नयाँ कुरा छैन। हामी बङ्गुर पाल्ने, सुँगुर पाल्ने हाम्रो त्यो कुनै नयाँ कुरा छैन। तर यो पनि हामीले त्यहाँको पृष्ठभूमि हेर्नुपर्छ। अहिले हाम्रो यो पेसा हो, हाम्रो कुनै रोजगारी, यसलाई हामी कुनै नराम्रो रूपले अहिले हामी लिँदैनौँ, यो ठिक छ। तर यहुदीहरूको पेसामा, यहुदीहरूको के भनेदेखि यहुदीहरूले अन्य जातिको अधीनमा गएर काम माग्नु नै तल गिर्नु हो पहिलो कुरा। अनि यहुदी भएर उसलाई दिएको काम चाहिँ तैँले गएर सुँगुर चरा भएर भन्नु, त्यो जति निच, त्योभन्दा तल्लो स्तरको गिराई अरू हुँदैन। अनि वचनले भन्दछ उसले यतिसम्म गिर्यो कि खानालाई केही नभएर सुँगुरको चारो समेत उसले खान चाहन्थ्यो, तर मालिकले त्यो पनि खायो भने छडी लाउँथ्यो, त्यसकारण सुँगुरको चारो पनि उसले खान पाउँदैन थियो। अनि कसैले त्यसलाई खाना दिँदैन थियो। प्रियहरू, जब उसले यो कुराहरू रोज्यो नि, यतिसम्म गिर्नु पर्यो, यतिसम्म निच हुनु पर्यो, यतिसम्म निचको जीवन र त्यो स्थिति उसले भोग्यो हामी देख्दछौँ। गरिबको छोरो भएको भए उसले बाउसँग अंश माग्दैन थियो होला सायद। थोरै पैसा खल्तीमा हुन्थ्यो भनेदेखि, पैसा थोरै मात्रै गुटमुट्याउन मिल्ने भएदेखि उसले त्यहाँबाट बाउबाट अलग हुनलाई चाहँदैन थियो होला सायद। तर जब उसले हिसाब गर्यो, यो मेरो अंश लिएँ भने मेरो खल्तीमा कति पैसा हुन्छ भन्ने हिसाब गरेपछि यो पैसा भएपछि मलाई बाउसँग रहनुभन्दा अलग रहनु ठिक छ, आफ्ना दाजुभाइ आफ्नो सङ्गतमा रहनुभन्दा मलाई अन्य जातिहरूको सङ्गत, मलाई मोजमस्तीको सङ्गत मलाई मनपर्छ। उसले चाहिँ स्वतन्त्रता रोजेको, तर त्यसले उसलाई कहाँसम्म लग्यो? क्षणिक सुख विलास र भोग विलासको निम्ति उसले पिताबाटको स्वतन्त्रता रोज्यो। अनि त्यसैले उसलाई सबैभन्दा तल्लो स्तरको नीच अवस्थासम्म गिराउनु। तपाईहरु मेरो अवस्था के छ? अब यसलाई हामी यसरी बुझ्न सक्छौँ। त्यो बाउ चाहिँ परमेश्वर हुनुहुन्छ, अनि त्यो कान्छो छोरो चाहिँ विश्वासी हामी। अनि यो कान्छो छोरो चाहिँ खल्तीभरि पैसा बोकेर परमेश्वरसँगको उपस्थिति होइन, तर संसारको मोजमस्ती र अन्य जातिहरूसँगको सङ्गतमा रमाउन चाहने विश्वासीको कुरा हो। तपाईलाई रोग लाग्यो भने तपाई साथी कहाँ जानुहुन्न, मण्डलीमै आउनुहुन्छ। अप्ठ्यारो, गाह्रो अप्ठ्यारो पर्यो भनेदेखि अन्त जानुहुन्न, मण्डलीमै आउनुहुन्छ। प्रभुलाई धन्यवाद। तर जब हाम्रो खल्ती भरिँदै जान्छ, जब हाम्रो शक्ति बढ्दै जान्छ, अनि खल्तीभरि पैसा भएपछि तपाईँ र मेरो मनले चाहिँ परमेश्वरबाट स्वतन्त्रता खोज्न थाल्छ। अनि विश्वासीहरूको सङ्गति भन्दा अविश्वासीहरूसँगको सङ्गत चाहिँ हामीलाई मन पर्न थाल्छ। अनि यो चाहिँ खतरनाक कुरा हो, खतरनाक कुरा हो। खल्तीभरि पैसा बोकेर सङ्गति छोडेर, सङ्गतिबाट छुटकारा, परमेश्वरकोबाट छुटकारा पाएर चाहिँ अन्य जातिहरूसँग मोजमजा गर्न पाए हुन्थ्यो भनेर चाहिँ, अनि परमेश्वर मरे पनि हुन्थ्यो भन्ने लागेको छ कि छैन तपाईँको मनमा? यो परमेश्वर नभइदिए पनि हुन्थ्यो, परमेश्वर चाहिँ मेरो लागि पासो भयो। हिजो हामी बिस्तारै ख्याल ठट्टा गर्दै थियौँ, अनिखेर एकजना भाइले भन्नुहुन्थ्यो, पास्टर गुरुबा तपाईँलाई त कतिले तपाईँको नाम पनि सताउने बुढो भनेर राखे होला सायद, कतिले त सुड्डो भनेर राखे नि हुनसक्छ, हैन? ठट्टै ठट्टामा आएको कुरा हो, सताउने बुढो। एउटा पास्टर त सताउने बुढो हुन्छ भने परमेश्वर कति सताउने बुढो हुन्छ होला। यदि परमेश्वरको नाम हामीले लेख्न मिल्ने भएदेखि हामीले के सम्बोधन गर्छौँ होला? अनि तपाईँ र मेरो हृदयमा कति पटक परमेश्वर मर्दै हुन्थ्यो भन्ने आएको छ, तर परमेश्वर मर्नुहुन्न। आमेन। परमेश्वर मर्नुहुन्न। परमेश्वरबाटको छुटकारा कतिपटक तपाईँले खोज्नु भएको छ। परमेश्वरबाट टाढा हुन पाए हुन्थ्यो कति बेला, खल्तीभरि पैसा भएको। परमेश्वरलाई तपाईँको पैसाप्रति नजर छैन। तपाईँको खल्तीको पैसामा परमेश्वरको कहिल्यै त्यसले मन खिच्दैन। परमेश्वरलाई चाहिएको चाहिँ तपाईँ हो। तर तपाईँलाई के लाग्छ, मसँग पैसा भएको परमेश्वर देखिन सनी भयो, देखिन सनी भयो, कहिल्यै होइन। तपाईँको जीवन, तपाईँसँग भएको सारा सम्पत्तिको मालिक परमेश्वर हुनुहुन्छ। अनि खल्तीभरि हुँदा तपाईँलाई त्यो कुरा मन पर्दैन, त्यो कुरा मन पर्दैन। अनि थोरै तलब थाप्दाखेरि तपाईँ परमेश्वरलाई मालिक भन्नलाई अप्ठ्यारो मान्नुहुन्न। तर जब तलब तपाईँको बढ्दै जान्छ, जब स्यालेरी आएको दिनमा तपाईँलाई परमेश्वर मेरो मालिक भन्नलाई मन पर्दैन, किनभने मालिक भन्ने बित्तिकै त्यो धनले परमेश्वरको आदर गर्नुपर्ने हुन्छ। अनि तपाईँलाई थोरै धनले त गाह्रो पार्दैन, परमेश्वरको महिमा नै गरिराख्नु। जब धन बढ्दै जान्छ, धन बढ्दै जान्छ, अनि तपाईँलाई परमेश्वरबाट स्वतन्त्रता चाहिन्छ। तर त्यो बाँच्ने बाटो हो कि भने? जब हामी 17 पदमा हेर्दछौँ, महत्त्वपूर्ण कुरा हामी पाउँदछौँ। त्यसको चेत खुल्यो भनेको सबै कुरा सकिएर नीच अवस्थामा गिरिसकेपछि त्यतिमै कथा सकिँदैन। त्यसपछि त्यसको चेत खुल्यो भनेर वचनले भन्दछ। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुका धेरै ज्यादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। जब हामी पिताबाट स्वतन्त्रता खोज्छौँ, खल्तीभरि पैसा बोकेर बाउलाई छोडेर हामी अन्य जातिहरूको मोज मजा र विलासमा हामी जाँदछौँ, यसले बाउका दास नोकर भन्दा पनि तल्लो स्तरमा हामीलाई गिराइदिन्छ, गिराउँछ। तर धन्यवाद दिनुपर्ने कुरा चाहिँ के भने, यसको चेत खुलेपछि उसले के भने, म उठेर आफ्ना बाबुको घरमा जानेछु र उहाँलाई भन्नेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन, मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। 20 पदले भन्छ, त्यसको चेत खुलेर त्यो त्यत्तिकै अब बुढाले अब मलाई गयो भने नि के भन्छ, गयो जिन्दगी मेरो यत्तिकै, अब मेरो जिन्दगी गयो यत्तिकै, अब बुढा कहाँ गइयो, यतै मरियो। उसले त्यो गरेन। जब उसको चेत खुल्यो, बरु बाउले मलाई छोरा नभने पनि नभनुन्, बरु नोकर सरह भएर म अन्य जातिको बिचमा यसरी सुँगुर चराएर बस्नुभन्दा बाउको नोकर भएर बरु बस्न रुचाउँछु, तर म फर्केर बाउ कहाँ जान्छु। दाउदले भनेको त्यही हो, बरु मलाई मेरा परमेश्वरको भवनको ढोके हुन मनपर्छ, ढोके पाले, म परमेश्वरको बरु पाले हुन चाहन्छु, तर म परमेश्वरको भवनमा रहन चाहन्छु। दाउदले भनेको कुरा त्यो हो। बाउ कहाँ फर्केर जाने कुरा चाहिँ महत्त्वपूर्ण। आज पश्चाताप भन्ने शब्द एकदमै मिसयुज भएको म देख्दछु। हामी पश्चाताप गर्ने भन्दछौँ, तर पश्चातापलाई चाहिँ हामी धेरै पटक ए मैले गल्ती गरेँ परमेश्वर तपाईँलाई थाहा छ नि, ल लागेँ। अब आज हाम्रो पश्चाताप यसरी भएको छ। तपाईँ जान्नुहुन्छ नि होइन, थाहा छ नि तपाईँलाई, म मान्छे हो नि, तपाईँलाई थाहा छैन परमेश्वर, चुकिहाल्छ।
मान्छे भए चुक्दैन, फर्काइदिन्छ परमेश्वर। आज मान्छेले पश्चाताप गरेको चाहिँ परमेश्वरलाई थर्काउँछ। तपाईँलाई थाहा छैन म मान्छे भन्ने, मान्छे चुकिहाल्छ। यस्तै भयो त के। हाम्रो गाउँमा एउटा मान्छेले अर्काको बारीको रुख काटेछ, सुन्नुहोस् है कुरा। एउटा मानिसले अर्काको बारीको रुख ढालेछ। रुख ढालेपछि यो चाहिँ पञ्चायत बस्ने बेलाको, म सानो हुँदाखेरिको कुरा हो, म साँच्चैको घटना भन्दैछु, यो कथा होइन, यो दृष्टान्त होइन। अनि त्यसपछि रुख ढाले, त्यो जुन पीडित मान्छेले पञ्चायत बोलाए, हाम्रो यहाँ भाइ हुनुहुन्छ, उहाँले चाहिँ गुरुबाले अहिले बोलाउँदैछ कथा भन्नुहुन्छ। पञ्चायत बोलायो, पञ्चायत बोलाएपछि पञ्चायतले यो बारी कसको त भन्दाखेरि त्यो हर्के दाईको होइन। अनि उसको बारीमा भएको चाहिँ रुख काटेको अर्कोले काटेपछि अनि पञ्चायतले यो निर्णय गर्यो कि यसले अर्काको रुख काटेको निश्चय हो, अब यो रुख चाहिँ जो मालिक त्यसलाई दिनुपर्छ, तर यसले अर्काको रुख काटेको कारणले गर्दा यसले माफी माग्नुपर्छ भन्ने कुरा। अनि पञ्चायतले गरेको निर्णय पनि यसलाई माफी मगाउनु, रुखवालासँग, रुखको मालिकसँग त्यो अर्काको रुख काट्नेलाई माफी मगाउने कुरा भयो भने सबैले भने हेर त्यो रुख काट्ने चाहिँ साइलो, हेर साइला, तैँले उसको अर्कैको रुख काटेको कारणले गर्दाखेरि तैँले यो माफी माग्नुपर्छ। अनि उसले सबैको अगाडि ल म माफ माग्छु भन्यो। अनि गएर उसले के भन्यो, ल एकचोटिलाई माफै भयो ल। अनि उसले सानो मैले माफ माग, मैले माफ। अनि म आज जब मण्डलीमा हेर्दछु, अनि मण्डलीमा जब हामी पश्चातापको कुराहरू गर्दछौँ, अनि पश्चाताप चाहिँ आज तपाईँ र मेरो यस्तो भएको छ, ल परमेश्वर तपाईँलाई माफै भयो एकचोटि, मैले गल्ती गरेँ, गल्ती गरेकै हो, गरेँ मैले, तर एकचोटिलाई माफै भयो। ल आज तपाईँ र मेरो पश्चाताप चाहिँ मण्डलीमा यसरी हुन थालेको छ। अनि यो डेन्जर भयो। हामीले पश्चाताप गर्दा पनि परमेश्वरको क्रोध चाहिँ हामी माथि बढ्न थालेको। मण्डलीमा पश्चातापले चाहिँ परमेश्वरको आशिष भन्दा पनि अझ परमेश्वरलाई क्रोधित बनाउने काम चाहिँ बढेको छ। यो चाहिँ दुःख लाग्दो कुरा। त्यो मान्छेको माफी मगाइले रुखवालालाई शान्त गरायो होला? गराएन नि। झन् उसलाई आक्रोशित भयो, यसले माफ मागे हो यो। अनि उसले भन्छ मैले माफ माग, माफ माग। अनि त्यसपछि त्यसले झन् ठुलो लडाइँ बनायो, ठुलो त्यहाँ पञ्चायत बसेकै बेलामा झगडा उत्पन्न गरायो। आज हामी पश्चाताप त्यसरी गर्दछौँ, परमेश्वर एकचोटिलाई माफै भयो, त्यो पश्चाताप हो। जब हामी पश्चाताप भन्ने शब्दलाई खोज्दछौँ नि, हिब्रू भाषामा चाहिँ NACHAM, यो नाकाम हुँदो रहेछ है। अब सम्झिन सजिलो हुन्छ र हिन्दीमा त नाकाम भन्यो भने होइन, काम नलाग्ने भन्यो। अब हामी यसरी बुझ्छौँ, त्यो काम नलाग्नेलाई छोडेर काम लाग्नेतिर फर्कनु चाहिँ सायद हिब्रूमा नाकाम अथवा SHUB सब भन्दो रहेछ, शुभ। अनि ग्रिक भाषामा चाहिँ मेटानोइयो भन्दो रहेछ, मेटानोइयो। अङ्ग्रेजीमा यसलाई रिपेन्टेन्स भनिन्छ, कोरियन भाषामा हेगे भन्छ, अनि नेपालीमा पश्चाताप भन्छ। अनि यो पश्चाताप भन्ने शब्द चाहिँ पछुतो भन्दा फरक कुरा हो। पछुतो गर्नु र पश्चाताप गर्नु फरक कुरा हो। अब म एउटा उदाहरण तपाईँलाई दिन्छु। पछुतो चाहिँ के भने यहुदा इस्करियोतले गरेको काम चाहिँ पछुतो। जब हामी वचनमा हेर्दछौँ, मत्ती 27 अध्यायमा सुरुमै हामी पाउँदछौँ, जब उसले चाहिँ प्रभुलाई दण्ड आज्ञा भयो, मृत्यु आज्ञा के अरे मृत्युदण्डको आज्ञा भएको कुरा थाहा पायो, अनि उसले चाहिँ पछुतो गर्यो भनेको छ। अनि उसले पछुतो गएर त्यो पछुतोले चाहिँ के गर्छ भने अनि गएर त्यो लोभमा लालचमा कमाएको धन पनि फालेर अनि ऊ गएर आत्महत्या गरेर मर्यो। जब मानिसले आफूले गरेको गल्ती रियलाइज गर्छ, बुझ्छ मैले गल्ती गरेँ भने थाहा पाउँछ, अनि त्यसमा रिग्रेट, पछुतो चाहिँ इङ्ग्लिसमा रिग्रेट भनिन्छ, अनि पश्चाताप चाहिँ अङ्ग्रेजीमा रिपेन्टेन्स भनिन्छ। अनि यो चाहिँ फरक कुरा। हामी चाहिँ धेरै पटक पछुतो गरेपछि सक्यो। पछुतो र पश्चाताप फरक कुरा। पछुतोले मृत्युमा लान्छ, पछुतोमा मात्रै हामीले सक्यौँ भने पछुतोले मृत्युमा लगेर टुङ्ग्याउँछ, तर पश्चातापले चाहिँ परमेश्वरमा रिस्टोर गर्छ, पुनर्स्थापित गर्छ।
अब यो पश्चातापको खास अर्थ चाहिँ के हो भनेदेखि, पश्चाताप भनेको चाहिँ हामी अब पापको चेतना भएपछि मैले पाप गरेँ, परमेश्वरको विरुद्धमा म छु, म हिँडेको बाटो ठिक छैन, मेरो यो बाटो म सही ठाउँमा जाँदै छुइनँ, म परमेश्वरको विरुद्धमा छु भन्ने कुरा बुझेपछि त्यो ठाउँमा टक्क रोकिएर अब म यो बाटो हिँड्ने छैन भनेर फरक्क फर्केर, अब अघि हामी परमेश्वरतिर ढाड फर्काएर पापतिर मुख फर्काएर हिँडेको मान्छे अब हामी फरक्क फर्केर पापलाई चाहिँ ढाड परमेश्वरप्रति हाम्रो अनुहार फर्काएर हामी अब जिउन थाल्छौँ। त्यो चाहिँ पश्चाताप हो। अनि पश्चातापको अर्को अर्थ के हो भनेदेखि त्यसबाट फरक्कै फर्किनु र सही मार्गमा हिँड्नु। गलत मार्गबाट फरक्कै फर्केर अब 360 180 डिग्री, 180 हेर्नु, म त म्याथमा यस्तो अब कस्तो पढेको त अप्सनल म्याथै हो नि, 180 डिग्रीमा त्यो फनक्कै फर्केर अब बाटो परिवर्तन गर्नु चाहिँ पश्चाताप। हामी पत्रुसको उदाहरण लिन सक्छौँ। पश्चाताप चाहिँ के भने पत्रुसले पनि, यहूदा इस्करियोतले पनि येशूलाई धोका दिएको, उसले चाहिँ पैसाको खातिर येशूलाई धोका दियो, बेच्यो लोभन। पत्रुसले चाहिँ कमजोर भएको कारणले प्रभुलाई इन्कार गर्यो। यहूदा इस्करियोतले प्रभुले थाहा नपाउने गरी, जस्तो अरू मान्छेले थाहा नपाउने गरी प्रभुलाई त पहिल्यै थाहा थियो। यहूदा इस्करियोतले धोका दिने कुरा पनि प्रभुलाई थाहा थियो, पत्रुसले इन्कार गर्ने कुरा पनि प्रभुलाई थाहा थियो। यहूदा इस्करियोतले अहिले थाहा नपाउने गरी खुब टिडिक लगाएर धोका दियो। बुझ्नुहुन्छ नि मेरो भाषा? टिडिक लगाएर धोका दियो। तर पत्रुसले चाहिँ सोझो पाराले सिधै धोका दियो, प्रभुको सामने नै धोका दिने चाहिँ पत्रुस। तर जब प्रभुले भन्नुभएको कुरा उसले सम्झियो, वचनले भन्दछ, त्यसपछि बाहिर आएर धुरु धुरु रोयो भनेको छ। बिटरली क्राई भनेको छ, एकदमै तितो अनुभव गरेर, बिटर भने तितो हो नि होइन, एकदमै तितो अनुभव गरेर चाहिँ धुरु धुरु रोयो पत्रुस चाहिँ। अनि त्यो बिटरली क्राई त्यसले चाहिँ के गर्यो भनेदेखि, अनि पछि फेरि प्रभु उसलाई भेट्न आउँदाखेरि म त अधर्मी, म योग्यको छैन भने प्रभुले भने मलाई थाहा छ, तर म तँलाई योग्यको बनाउँछु। पश्चाताप गर्नेलाई चाहिँ जस्तो सुकै पापमा फसेको भए तापनि पश्चाताप गरेर अबदेखि चाहिँ म प्रभुमा जिउँछु भनेर आउने मान्छेलाई चाहिँ परमेश्वरले पहिलेको भन्दा शक्तिशाली बनाएर खडा गर्न सक्नुहुन्छ। तर पछुतो मात्रै गरेर टुङ्गिने मान्छे चाहिँ यहूदा इस्करियोतको चाहिँ गरी मर्न सक्छ। आज मण्डली हामीले पश्चाताप गर्नु आवश्यक छ। साँचो पश्चाताप, साइलाले गरे जस्तो पश्चाताप होइन, साइलाले माफी मागे जस्तो कुरा होइन। हात हल्लाएर तपाईँलाई थाहा छ है प्रभु, जान्नुहुन्छ है प्रभु भनेर चाहिँ त्यही पापको बाटो हिँडिराख्ने चाहिँ पश्चाताप होइन। आज रोयो, पश्चाताप गर्यो, फेरि त्यही बाटो, अलि पर पुग्यो फेरि त्यही बाटो, फर्केर त्यहाँ रोकिँदैन रोकिँदैन, रुँदै फेरि त्यही बाटो हिँडेको छ, रुँदै त्यही बाटो गएको छ, अनि अन्तिममा नरक जान्छ। आज हामीले सुसमाचारलाई एकदमै फितलो बनाएका छौँ। सुन्नुहोस् है, आज हामीले सुसमाचार एकदमै फितलो बनाएका छौँ, बाङ्गो, अनि हामीले सरल बनाएका छौँ, मान्छेलाई चित्त नदुख्ने खालको। आज परमेश्वरलाई हामीले भिखारी बनाएका छौँ। बुझ्नुहोस् है, मेरो भाषा बुझ्नुहोस् है, तपाईँ ध्यान दिएर सुन्नुहोस्। आज हामीले परमेश्वरलाई भिखारी झैँ बनाएका छौँ। अनि हामी मान्छेको अगाडि जाँदाखेरि आजभोलि मण्डलीमा प्रभुलाई नचिनेका मान्छेलाई भिआइपी भनिन्छ। भिआइपी आउनुभयो, त्यो किन भिआइपी भयो? एउटा मानिस, प्रभुलाई नचिनेको मानिस चाहिँ प्रभुलाई चिनेर पापको पश्चाताप गरेर उद्धार र मुक्ति पाउनु पर्ने विचार हो। के कारणले कसले त्यसलाई भिआइपी भन्यो? भिआइपी त त्यति बेला हुन्छ जसले जीवन र मृत्यु दिनुहुने अनि मेरो निम्ति क्रुसमा टाँगिनु भएको परमेश्वरलाई विश्वास गरेर उहाँको मार्गमा, उहाँको इच्छामा जिउने निर्णय गर्छन्, त्यो चाहिँ स्वर्गको भिआइपी भन्छ।
आमेन।
कुरा आज हामी कस्तो भएका छौँ भने विश्वासीहरू पनि हामीले गलत बुझेको कारणले गर्दाखेरि हामीले भिख मागेर हजुर विश्वास गरिदिनुहोस् न, प्रभुलाई विश्वास गरिदिनुहोस् न, तपाईँको सबै कुरा ठिक छ, तपाईँ कति असल मान्छे, तपाईँको सबै कुरा ठिक छ, तर प्रभु मात्रै तपाईँले येशूमा मात्रै विश्वास गर्नु भनेदेखि अझ कति उत्तम हुन्थ्यो, गरिदिनु। आज हामी मानिसहरूसँग भिख मागे झैँ गरी मण्डली विश्वासीहरू आज हामी मान्छेहरूसँग भिख मागे झैँ गरी हाम्रो परमेश्वरलाई तपाईँको खाँचो छ, तपाईँ नभएदेखि हाम्रो परमेश्वरको सबै जहाजै डुब्छ, आइदिनुहोस्, विश्वास गर्दा। आज हामी सुसमाचार यसरी प्रचार गर्न थाल्यौँ। अनि उनीहरूले के ठान्न थाले भने ओहो, हामी नगए त, हामीले विश्वास नगरे त यिनको परमेश्वर त नाङ्गै हुने रहेछ, जोगी हुने रहेछ। अनि आज विश्वासीहरू पनि के भने मैले परमेश्वरमा विश्वास गरिदिएको छु, अब त परमेश्वरले के के नपाए। हामीलाई पनि परमेश्वरमा विश्वास गरिदिएको कारणले अब परमेश्वरले मलाई धन्यवाद दिनुपर्छ, मैले विश्वास गरिदिएँ नि त, परमेश्वरलाई विश्वास गरिदिइसकेँ मैले, अब परमेश्वरप्रति धन्यवादी भएर यसो स्याबासी केही दिनुपर्ने। परमेश्वरसँगबाट धन्यवाद खोज्ने र स्याबास खोज्ने विश्वासीहरू आज मण्डली भरिनु चाहिँ दुःखको कुरा हो। परमेश्वरप्रति धन्यवाद, म काम नलाग्ने पापी, एउटा कोरियन भजनले भन्छ नाकाथन फलले, म जस्तो किरालाई पनि अनुग्रह गरेर बचाउनु हुने परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु। हामीहरूको एटिच्युड, परमेश्वरप्रति हाम्रो एटिच्युड के हुनु पर्ने, म जस्तो काम नलाग्ने किरालाई तपाईँले उद्धार गर्नुभयो, मलाई बचाउनु भयो। धन्यवादी हृदय कताको है, परमेश्वरले मलाई धन्यवाद दिनु, खै बुढाले केही छैन है, यत्रो विश्वास गरिदिइसकेँ, विश्वास यत्रो भइसक्यो, सङ्गति आएको कहिल्यै छोडेको छैन, कहिल्यै धन्यवाद छैन है परमेश्वर, के खालको परमेश्वर, खै मलाई धन्यवाद। आज विश्वासीको हृदय यसरी भरिएको छ, किन हामीले सुसमाचार सुरुमै गलत तरिकाबाट प्रचार गर्यौँ। यूहन्नाले प्रचार गरेको सुसमाचार त्यो थियो, ए सर्पका बच्चा हो, पश्चाताप गर नत्र नरक जान्छ। प्रभुले येशूले के भन्नुभयो? पश्चाताप गरेर सुसमाचारमा विश्वास गर। पत्रुसले के भने? पश्चाताप गर्नुहोस् अनि सुसमाचारमा विश्वास गर्नुहोस्, ख्रीष्ट येशूको नाममा बप्तिस्मा लिनुहोस्, अनि तपाईँहरूको पाप क्षमा हुन्छ, उद्धार पाउनुहुन्छ। आज पश्चाताप भन्ने कुरा न हामी प्रचार गर्छौँ, न हामी पश्चाताप गर्छौँ, न पश्चातापको शक्ति आज मण्डलीमा बुझिएको छ, न गरिएको छ। परमेश्वरलाई मालिक भनेको छ, मन परे जीवन जिएको छ। परमेश्वर मालिक भएको तपाईँ र मेरो जीवन यस्तै हुन्छ। साँच्चै परमेश्वर मालिक हुनुहुन्छ भनेदेखि तपाईँलाई आज यहाँ यो वचन पनि लामो भइसक्यो, कति बेला सक्ला भनेर घडी हेरेर बस्नु। परमेश्वरको वचन सुन्न पनि धेर लामो, धेर ए बुढाले धेर बोल्यो भने अनि स्वर्ग किन जाने? तपाईँलाई 30 देखि 40 मिनट वचन सुन्नलाई त्यही पनि हप्तामा, हप्तै पछि आयो भने त हप्तामा एकचोटि सुन्ने हो। र त तपाईँ र मलाई यस्तो हुन्छ भने स्वर्ग किन जाने भनेको? जहाँ चाहिँ सधैँ आराधना र परमेश्वरको उपस्थितिमा बस्ने भन्दा अरू कुरा नै हुँदैन। त्यस्तो बोर लाग्ने ठाउँ किन जाने? कडा भने नि मैले होइन, मन दुख्यो नि होइन, घोच्यो नि होइन।
कडै आयो।
तपाईँको हृदय अझै परमेश्वरतिर छ भन्ने चिन्ह हो त्यो। खप्न सक्नुहुने निस्केर जानुहोस् भाइ, केही हुन्न। तर घोच्यो भने साँचो हृदयले परमेश्वरमा, अब चाहिँ साँचो हृदयले हामी परमेश्वरतिर फर्कनुपर्छ। मालिक हो भने मालिकको आदर हामीले गर्नुपर्छ, मालिककै जसरी हामीले मालिकको आदर गर्नुपर्छ। अब टुङ्ग्याउनु पऱ्यो नि होइन, फेरि यत्रो भनिसकेपछि अझै बोल्यो भनेदेखि त होइन। तर अन्तिममा म त्यो कान्छो छोराको एक्सनमा बाउको कुरा के छ यहाँ, बाउको कुरा के छ? तर 20 पदको तल हेऱ्यो भने तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। त्यत्रो सम्पत्ति लग्यो, मलाई इन्कार गर्यो, मलाई बाउ मबाट म जिउँदो छँदै मेरो मसँग अंश मागेर लगेर सिद्ध्यायो, बर्बाद पार्यो, त्यो डाका त्यो फर्केर आयो, त्यसलाई म लात्ताले हान्छु भनेर बाउले भने। तर वचन भन्छ बाउको हृदय चाहिँ दयाले भरियो। आज धेरैको हृदयमा बाउ कहाँ गयो भने लात्ताले हान्छन् भनेर नफर्किने मानिसहरू छन्। तर हाम्रो पिता, हाम्रो परमेश्वर चाहिँ लात्ता उज्याएर बस्नुभएको छैन, तर हात फैलाएर अँगालो फिजाएर बस्नुभएको छ। तर साँचो पश्चातापमा यो छोरो चाहिँ चेत खुलेपछि चाहिँ जुरुक्क उठेर बाउतिर दौडाउनु पर्यो क्या। अब सुँगुरका ती सबै भाँडाकुँडा, ती सुँगुरलाई चारो हाल्ने कुरा झटारो फालेर अनि दौडाउँदै मेरो बाउसँग, मेरो बाउ भएको ठाउँ फर्केर जानु पर्यो क्या। साहस गर्नुहुन्छ, बाउसँग फर्किने साहस गर्नुहुन्छ। अनि उसले भन्यो, तल उसले भन्छ, माथि चाहिँ उसले चारवटा कुरा भनेको थियो। सुन्नुहोस् है, बाउलाई गएर म यसो भन्छु भनेर उसले पहिल्यै अभ्यास गरेको, उसले पहिले म बाउलाई भेटेपछि यसो भन्छु यसो भन्छु भन्दै भन्दै गएका कुरा छन् नि होइन। उसले के भनेको थियो माथि चेत खुलेपछि, म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भनेपछि, बुबा मैले स्वर्गको र तपाईँ स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेँ, पहिलो कुरा। अब उपरान्त तपाईँको छोरो भइन योग्यको छैन, दोस्रो कुरा। अनि मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुर्याउनुहोस्। उसले तिनवटा कुरा बाउलाई भन्छु भनेको थियो, तिनवटा कुरा। तर तल गएपछि जब हामी हेर्दछौँ, छोरोले तिनलाई भन्यो, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, पहिलो कुरा उसले भन्यो। म फेरि तपाईँको छोरो भइन योग्यको छैन, दोस्रो कुरा उसले भन्यो। तेस्रो कुराको लागि उसले आ मात्रै गरेको थियो, बाउले मुख च्याप्प समातेर चुप, अब त्योभन्दा बढी बोल्नु पर्दैन। उसले अब माग्न खोजेको तेस्रो माग चाहिँ के थियो, मलाई तपाईँको नोकर सरह एउटा बनाउनुहोस् भनेर उसले भन्न मात्रै आँटेको थियो, तर बाउले उसलाई बोल्न दिएन। अनि बाउले उसलाई रोकेर तब बाबुचाले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिरिदेऊ र यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो। यो वस्त्र र जुत्ताले चाहिँ त्यति ठुलो अर्थ नलाग्ला। उसले अब हेर्नुहोस् कति कति समयदेखि त्यो सुँगुरसँगै लटपटिएको गरेको, अनि फोहोर कति थियो होला, कति गनाउनी भएर कति फोहोरी भएर आएको थियो होला, अनि जुत्ता पनि थिएन होला, जुत्ता र नयाँ वस्त्र त असल भयो। औँठीको चाहिँ के अर्थ लाग्छ भने त्यो औँठी लगाइदिनु चाहिँ तपाईँलाई थाहा छैन, योसेफलाई फारोले योसेफलाई मन्त्री घोषणा गर्दाखेरि, त्यो मन्त्री बनाउँदाखेरि के गरे, उसको औँठी लगाइदिएको छ। त्यो औँठीले चाहिँ के गर्छ भनेदेखि बाउले उसलाई औँठी लगाइदिनुको अर्थ चाहिँ के भनेदेखि बाउको छाप लगाएको अथवा बाउको नाउँ भएको औँठी लगाएपछि यो मेरो छोरो हो, खबरदार यसलाई मैले मेरो छोरोलाई मैले छोरो भनेपछि तिमीहरूले यसको विरुद्धमा एक शब्द बोल्ने अधिकार छैन भनेर सबै मानिसहरूको मुख बन्द गराइदिने त्यो कुरा चाहिँ बाउले लगाइदिएको औँठी थियो। आज बाउ कहाँ फर्केर आउने प्रत्येक पश्चातापी छोरा र छोरीलाई चाहिँ परमेश्वरले आफ्नो औँठीको छाप लगाइदिनुहुन्छ अनि त्यसलाई कसैले दोष लाउन सक्दैन। त्यसले जे गरेको भए तापनि यदि त्यो साँचो हृदयले चेत खुलेर पिताकामा फर्केर आएको हो भने अब त्यो फेरि बाउसँग फेरि त्यसलाई बाउलाई फेरि झुक्याइ झुक्याइ बसेर चाहिँ अब अर्को भाग अंश पाइन्छ कि भनेर त्यो आएको हो भनेदेखि त्यसले लात खान्छ। अब फेरि अंश लिएर भाग्नलाई आएको भने त्यसले पछि लात खान्छ। तर अब पिताकै भएर पिताको अधीनमा बाउको आदर गर्ने हृदयले फर्केको भने त्यसले चाहिँ औँठी लगाएर छोराको स्थानमा बस्न पाउँछ। आमेन। अब तल गएर जेठो छोराको कुरा पनि अलिकति भनेर टुङ्ग्याउनु पर्यो नि, कान्छा छोरालाई मात्रै कति भन्नु। जेठोको कुरा के हो? ऊ सधैँ बाउसँग छ, बाउको अधीनमा छ, बाउको उसले दुई भाग पाएर डबल भाग पाएर पनि उसले आफ्नो भाग लिएर ऊ हिँडेन, ऊ बाउसँगै बस्यो, बाउसँगै छ। बाउको जेठो छोरो भएर पनि बाउसँगै रहेर बाउको अनुशासनमा रहेर पनि आफूलाई छोरो होइन तर दास सोचेर जिन्दगीभरि बाउको दास हुँ म भन्ने हिसाबले सेवा गर्ने, बोझको सेवा गर्ने यो जेठो छोरो हो। बुझ्नुहुन्छ यसको कुरा? त्यसले पछि आएर के भने, तपाईँले मैले यत्रो समय तपाईँको सेवा गरेँ तर मलाई एउटा पाठो पनि साथीहरूसँग भोज गर्न दिनुभयो, तर यो बेस्यासँग सबै सम्पत्ति उठाएर आउनलाई चाहिँ तपाईँले मोटो पालेको पशु पुष्ट्याएको पशु चाहिँ मारेर यसको लागि भोज गर्नु। आज मण्डलीमा कति यस्ता विश्वासीहरू हुनुहुन्छ जसले परमेश्वरको सेवामा कुनै कुरामा चुक्नु भएको छैन, सेवा सङ्गति कहिल्यै छोडेको छैन, प्रभुलाई दिने कुराहरूमा कहिल्यै चुकेको छैन, दशांश ल्याएको छ, धन्यवादको भेटी, प्रार्थनामा सधैँ सहभागी छ, सेवामा मण्डलीको सेवामा कहिल्यै कुनै पनि कुरामा चुकेको छैन, तर हृदयमा जहिले पनि परमेश्वरको सेवा चाहिँ बोझ भएको छ। छोरो भएर, उत्तराधिकार भएर परमेश्वरमा रमाएर सेवा गर्न नपाएको त्यो जति दुःखको कुरा के हुन्छ? आज तपाईँ र म कोही त्यस्तो हृदयको जेठो छोराको जस्तो, अनि कान्छो आयो भनेदेखि हेर त्यो त्यत्रो बरालेर त्यत्रो गरेर पापमा कहाँ कहाँ त्यो कहाँ गयो के गर्यो त्यसको सबै चालचलन मलाई थाहा छैन, फर्केर आयो, अब त्यसलाई फेरि अगाडोमा हेर अब हामी जस्तै भयो, हामी जस्तै फर्केर आएको पश्चाताप गरेर आएको देख्दाखेरि डाहाले भरिन्थ्यो। आज जेठो छोरा जस्तो बाहिर व्यक्त नगरेका जेठा छोरा जस्ता हृदयले पनि मण्डली भरिएको छ। यो पनि दुःखको कुरा हो। पश्चाताप गर्नुभन्दा अगाडिको कान्छो छोरा जस्ताले मण्डली भरिएको छ। अनि बाउको सेवा गरेर पनि बाउको सेवामा म छोरो हुँ भन्ने कुरा बिर्सेर दास जस्तो गरेर जीवन जिउने, बोझको जीवन जिउने मानिसहरूले मण्डली भरिएको। आज जेठो छोराले पनि पश्चाताप गरेर पिताको म छोरा हुँ र म उत्तराधिकार हुँ भन्ने कुराको घोषणा गरेर स्वतन्त्र भएर जिउनु आवश्यक छ। अनि मात्रै विजयको जीवन जिइन्छ। प्रिय, बाउसै भएर प्रभुको सेवा गरेर पनि बोझ र बन्धनको भारीको जीवन छ भने हामीले छुटकारा पाउनुपर्छ। आमेन। कान्छा छोरा उडन्तेहरू उडाउनेहरू आज पिता कहाँ फर्केर आउनुपर्छ। अनि अहिले हामी प्रभु भोजको अगाडि, टेबलको अगाडि छौँ। यहूदा इस्करियोतले पनि यो टेबल खाएको थियो, पत्रुसले पनि यही भोज खाएको थियो। यदि आज यहूदा इस्करियोतको हृदय छ भने हामी पश्चाताप गरौँ। आज हामी पछुतो मात्रै होइन, हामी पश्चाताप गरौँ। हामी कमजोर हुन सक्छौँ। सुन्नुहोस् है, पत्रुस र अरू चेलाहरू कमजोर थिए, सबैले प्रभुलाई छोडेर गए। प्रभु भोज खाए, प्रभुको साँची बन्ने कुरा प्रभुले गर्नुभएको थियो, तर एकछिनपछि सबैले प्रभुलाई छोडेर भागे। कसैले कसैलाई दोष लाउने, यहूदा इस्करियोतलाई दोष लाउने कसैलाई अधिकार छैन त्यहाँ चेलाहरू। तर अरू सबै चेलाहरू के गरे, कमजोर थिए, त्यसकारण लडे क्या। आज तपाईँ सायद कमजोर हुन सक्नुहुन्छ, प्रभु भोज लिनुहोस्। भोलि तपाईँ प्रभुलाई इन्कार गर्न पनि सक्नुहुन्छ, पत्रुस चाहिँ गरी आज प्रभु भोज खाए भोलि प्रभुलाई इन्कार गर्न पनि सक्नुहुन्छ, that's okay. तर पत्रुसको जस्तो हृदय चाहिँ चाहिन्छ। तपाईँमा कपटी मन भएको कारणले, तपाईँ अधर्मी भएको कारण अथवा तपाईँमा भएको त्यो कपटीको हृदयले होइन, तर तपाईँ कमजोर भएर लड्नुहुन्छ भने प्रभुले तपाईँलाई फेरि उठाउनुहुन्छ। तर तपाईँ कपटी हृदयले प्रभु भोज पनि खानुहुन्छ भने प्रभुमा तपाईँको कपटी हृदय छ भनेदेखि चाहिँ तपाईँ यहूदा इस्करियोत चाहिँ मर्नुहुन्छ क्या। अनि यो चाहिँ डरलाग्दो कुरा हो, यो चाहिँ डरलाग्दो कुरा हो। हामी कमजोरहरू चाहिँ प्रभुलाई भन, प्रभु म मेरो कमजोरीमा मलाई सहायता गर्नुहोस्। म आज तपाईँको टेबलमा खाएर भोलि म इन्कार गर्न पनि सकौँला, तर प्रभु मलाई तपाईँले शक्ति दिनुहोस्, मलाई उठाउनुहोस्। हामी त्यो हृदयले हामी एकचोटि प्रार्थना गरौँ, हामी पश्चातापको प्रार्थना। अब हामी प्रभुलाई, ल प्रभु तपाईँलाई माफै भयो होइन, तर प्रभु म फर्किन्छु। हामी आफू जान्दछौँ नि, हामीलाई थाहा छ नि होइन, हामी थाहा छैन हामीले कुन ठाउँमा हामी चुकेका छौँ, कहाँबाट हामी फर्किनुपर्छ, हामी कहाँ खसेका छौँ। एकचोटि हामी प्रभुसँग प्रार्थना गरौँ। जसै क्वायर अगाडि आउँदै गर्दाखेरि हामी आफैले आफ्नोलाई प्रार्थनामा तयारी गरौँ।